काजलजीको बिहेमा बाजा बजेको थिएन, आज यहाँ बज्यो।
आज एकदम आज त्यस्तै फिल भइरहेको छ, बेहुली भएको फिल भइरहेको छ।
जस्तो बिहेमा नबजेको बाजा आज चाहिँ कोटीहोमले बजाइदियो होइन,
हजुर, जुम्लामा त बज्यो, काठमाडौँमा बज्न पाएको थिएन, यहाँ पनि अब आज पुरा भयो सपना।
हाम्रो बिहेमा थिएन सर, हामीले आज
बेहुली जस्तै बनाइयो होइन।
हजुर, एकदम आज रमाइलो लागिरहेछ। सबैले भन्नुहुन्छ यहाँ के अरे कोटी होममा आएपछि पाइला मात्रै टेक्यो भने पनि एकदमै धेरै पुण्य कमाइन्छ अरे होइन।
पुण्य कमाइन्छ भनेरै आएको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
पशुपतिको कोटी होममा छौँ र आज पनि यो कोटी होममा गायिका काजल जोशी र छत्र शाहीलाई स्वागत गर्दै यति बेला कोटी होमको टिम अर्थात् यति बेला मानव सेवा फाउन्डेसनको टिम आइराखेको छ। हामी देख्न सक्छौँ काजल र छत्र शाहीलाई यति बेला कोटी होमले स्वागत गरिराखेको छ र आज यो बृहत कोटी होम आज 11औँ दिन पार गरेर 12औँ दिन सुरु हुँदै गर्दाखेरि यो अवस्था देखिरहेका छौँ। यहाँ पशुपति निकै रङ्गिएको छ, भक्तालुहरूको भिड देखिएको छ र यो भक्तालुहरूको भिडको बिचमा हामी यति बेला देखिएका छौँ। प्रत्यक्ष तपाईँहरूलाई यहाँको कस्तो अवस्था पनि देखाइरहेका छौँ र आज कोटी होमको निरन्तर भनौँ अझ भन्नुपर्दा महायज्ञ यो जारी छ र पशुपतिमा महायज्ञ जारी हुँदै गर्दाखेरि हामीलाई यहाँको अवस्थाहरू देखाउँछ। अब यहाँ भव्य बाजा गाजाको साथमा यति बेला यो टिम हिँडिरहेको हामी देख्छौँ। काजलजीको बिहेमा बाजा बजेको थिएन, आज यहाँ बज्यो।
आज एकदम आज त्यस्तै फिल भइरहेको छ, बेहुली भएको फिल भइरहेको छ।
जस्तो बिहेमा नबजेको बाजा आज चाहिँ कोटी होमले बजाइदियो होइन,
हजुर, जुम्लामा त बज्यो, काठमाडौँमा बज्न पाएको थिएन, यहाँ पनि अब आज पुरा भयो सपना।
ल
भित्र आइदिनु है, भित्र आइदिनु तपाईँहरू है।
उहाँलाई भेट्नेहरूको यहाँ छत्रजी, बिहेमा नबजेको बाजा आज बज्यो।
हजुर। होइन, यो एक्कासी कसरी यो यहाँको सिस्टमै यस्तो रहेछ कि हामी खास दर्शन गर्नको लागि आएको हो होइन।
पशुपतिको यो कोटी होमको बारेमा त थाहा थियो नि,
सबैजना भित्र आइदिनु।
एकदम हाम्रो इन्द्रेणीबाटै कत्रो प्रचार गरेका थियौँ नि त हामीले, एकदम एकदम थाहा थियो। एकचोटि आउन धोको थियो, काजलले आज बिहान दर्शन गर्न जाउँ न भनेर आएको, ठ्याक्कै तपाईँ भेटिनु भयो यहाँ कहाँबाट
संयोग पर्यो हामीलाई त झन् तपाईँ यहाँ आउँदै हुनुहुन्छ भनेर यहाँ गुरुले भनिहाल्नुभयो,
थाहा थिएन, उहाँलाई मात्रै थाहा थियो हामी आउँदा, तर तपाईँले
तर उहाँले मलाई भनिदिइहाल्नुभयो यहाँ छत्रजी आइपुग्नुभयो भनेर। ओके, यति बेला छत्रजी र काजलजीको क्रेज देख्न सकिन्छ। उहाँहरूलाई हेर्नुहोस्, यहाँ धेरै आमाहरूले माया गरिरहनु भएको छ, फुलपाती प्रसादहरू दिइरहनु भएको छ। छत्र र काजललाई यसरी घेरिरहनु भएको छ र बाजा गाजाको साथमा पशुपति कोटी होम यति बेला ऐतिहासिक पशुपति कोटी होम जारी छ र उहाँहरूलाई स्वागत गर्न आइरहनु भएको यो टिमलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द, पशुपति क्षेत्रमा निरन्तर चलिरहेको यो कोटी होमको आज 12औँ दिन, आज 12औँ दिन होइन, आजसम्म कस्तो भइरहेछ कोटी होमको?
आज 12 दिन हो सर। एकदम व्यापक भइरहेको जानकारी गराएको छु मैले है। एकदम व्यापक, एकदम व्यापक भइरहेको छ अहिले।
तपाईँ प्रचार प्रसारको जिम्मा लिइरहनु भएको छ, यसरी धेरै भक्तालुहरू यहाँ अब हेर्नुहोस् छत्र र काजललाई घेरेर आइरहनु भएको छ।
एकदम उहाँहरूले गर्दाखेरि नै हाम्रो कार्यक्रमहरू सफल हुने हो। हामी सबै मिलेर कार्यक्रम सफल गराउनुपर्छ, भइरहेको पनि छ भन्ने जानकारी गराएँ मैले।
आज भजन गाउने कि नगाउने काजल?
अब पुगिसकेपछि गाउने।
गाउने।
हजुर।
छत्रजी भजन कतिको गाउनुहुन्छ?
हजुर
भजन कतिको गाउनुहुन्छ?
गाइन्छ नि सर, अलिअलि सबै गाउँछ, आउँछ
भजन जस गाउनु भएको छ धेरै सुनेका छौँ हामीले इन्द्रेणीमा।
हो, हामी गाउँ।
आज छत्र र काजलको यो आगमन हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अब मुख्य द्वारबाट प्रवेश गर्नेछौँ र केही समय अगाडि राधिका दासी, त्यसपछि अहिले देवी प्रतिभा र सँगै दिलबन्धु पोखरेल लगायतका गुरुहरूले कथा वाचन गरिरहनु भएको छ। र एउटा जानकारी पनि, देवी प्रतिभाले आज र भोलि यो भक्तालुहरूको अत्याधिक भिडको कारण 2 दिन समय थप्नु भएको छ। टिकटै क्यान्सल गरेर उहाँले पशुपति क्षेत्र अझ भन्नुपर्दाखेरि आफ्नो गिरी, आफ्नो देश, आफ्नो नेपाललाई अझै विशेष बनाऊ भनेर उहाँ बस्नु भएको छ। र हेर्नुहोस्, अब छत्र र काजललाई स्वागत गर्न अर्को पञ्चेबाजा टिम आइसकेको छ। यो त भव्य भयो हो। ल हेर्नुहोस् त, ल उहाँहरूलाई स्वागत गरिँदैछ। यो दृश्य हामी देख्न सक्छौँ यहाँबाट स्वागत गरिएको छ र अब हामी कोटिहोमको यो गेटबाट प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। अब सिधै कोटिहोमको गेटबाट यहाँ मुख्य प्रवेशद्वार, अब यहाँ महिला पञ्चेबाजा टिम आइसकेको छ छत्र र काजललाई यति बेला स्वागत गर्न। दुई दुईटा पञ्चेबाजा टिम आयो होइन?
हाम्रो बिहेमा थिएन सर, हामीले आज
र हाम्रो बिहेमा थिएन, आजै बज्यो भन्दै हुनुहुन्छ छत्रजीले। साँच्चै यति तामझामको साथ छत्र र काजललाई यति बेला कोटिहोम प्रवेश गराइँदैछ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र अब अगाडि लगिनेछ, छत्र र काजललाई राखिनेछ। आज यो कोटिहोमको यो विशेष प्राङ्गणभित्र हामी छौँ दर्शकवृन्द। हामीलाई पनि यो दृश्य कैद गर्दा निकै आनन्द आएको छ, किनभने भक्तालुहरूको विशेष भिड रहेको यति बेला कोठी होमभित्र हामी प्रवेश गरिसकेका छौँ र कोठी होमभित्र प्रवेश गर्दै गर्दा छत्र र काजललाई भव्य स्वागत गरिएको छ। हामी यहाँ दृश्य देख्न सक्छौँ, काजल र छत्रलाई स्वागत गर्न चाहिँ यति बेला धेरै भक्तालुहरू तयार भएर बस्नु भएको छ।
माननीय संविधान सभा सदस्य भूपेन्द्र खरेलज्यूको आगमन भएको छ।
हामीले यहाँ देखिरहेका छौँ। यो निरन्तर हामीले यो दृश्यलाई देखाउँदैछौँ र काजल र छत्र यति बेला स्टेजतर्फ जाँदै हुनुहुन्छ र स्टेजको यात्रामा छत्र र काजलको यो यात्रा हामीले देखिरहेका छौँ।
यहाँ ससम्मान म विशिष्ट आतिथ्य गर्न आग्रह गर्दछु। भूपेन्द्र खरेलज्यू, जोरदार ताली सम्मान माननीयज्यूको दिनुहोला, विशेष सम्मान छ, स्वागत गरौँ। र सँगसँगै हाम्रो बिचमा बहुत चर्चित लोकप्रिय गायक, जसले इन्द्रेणीको माध्यमबाट मात्र नभइकन हरेक जनजनको बिचमा पुगेका छत्र शाहीज्यूको आगमन छ, जोरदार ताली सम्मान।
यति बेला इन्द्रेणीको टिमबाट आउनुभएको छत्र र काजललाई यति बेला हामी देखिरहेका छौँ। र अब आज पनि कथावाचिका राधिका दासी प्रसाद यति बेला अत्यन्तै चर्चित कथावाचिका यति बेला देखाउन सक्छौँ। देवी प्रतिभालाई पनि
र सँगै साह्रै राम्री मिठो स्वरकी धनी काजलजी सँगै आउनुभएको छ।
यहाँ कथा वाचनको लागि तयार भएर बस्नुभएको छ। हामी यो दृश्यलाई पनि यति बेला देखिरहेका छौँ दर्शकबिन।
सबैले उहाँको दुईजना जोरदार ताली सम्मान सहित हामी स्वागत गर्दछौँ।
यहाँ काजल र छत्र अब स्टेजतर्फ लाग्दै हुनुहुन्छ र कथा वाचन पनि निरन्तर जारी छ।
र यो बिचमा आदरणीय महानुभावहरू, हाम्रो बिचमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डबाट
छत्र र काजललाई यति बेला स्वागत गरिएको छ। दर्शकबिन यो भिडियो हेर्न सक्नुहुन्छ।
डाक्टर राम थापा छेत्रीज्यूको आगमन छ।
उहाँहरूलाई स्टेजमा लगिएको छ, स्टेजमा उहाँहरूलाई सम्मानको साथ स्वागत गरिएको छ र आज हामीले यो दृश्यलाई कैद गरिरहेका छौँ।
यहाँ ससम्मान म आसन ग्रहण आग्रह गर्दछु। र सँगसँगै अत्यन्त लोकप्रिय च्यानल लालीगुराँस च्यानल र असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो असाध्यै नजिकको मित्र कमलजी, ठुली माया गुरुङ लगायतका परिवारहरूले मैत्री बहाल 4 काठमाडौँबाट रु 25,105 प्रदान गरी यहाँहरू आजीवन सदस्य बन्नुभएको छ।
तपाईँहरूले यो दर्शकहरूको हामी देखिरहेका छौँ। यति बेला छत्र र काजललाई हामीले फुलमालाको साथ देखेका छौँ। कोटीहोमको धेरै प्रचार पनि भयो, आज विशेष देखियो होइन?
एकदम यस्तो रमाइलो रहेछ आज चाहिँ।
जोरदार ताली सम्मान। र सँगसँगै कुन्ती खड्का बागमतीबाट
एकचोटि हामी आएकै थिएनौँ, आज पहिलो दिन हो।
धर्मप्रति आस्था राख्ने पनि त्यो लाइन देखियो नि होइन?
रु 9,000 दिनी भुवनेश्वर 8मा प्रदान गर्नुभएको छ।
हेर्नुहोस् त, देखि
यति धेरै आउँदै
सम्मान
नसक्नुको भिड छ।
हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अझ कति धेरै हुनुहुँदो रहेछ।
आदर माताजीले। र सँगै श्रद्धेय रामकृष्ण पन्त बद्रीमाया संस्मरणा सम्मान परिवारले रु 10,055 काठमाडौँ कागेश्वरी मनोहराबाट प्रदान गर्नुभएको छ।
सबै सिस्टम त्यस्तै राम्रो। साँच्चीकै यो पशुपतिनाथको मन्दिरमा आउँदा अचम्मैको फिल भयो र यहाँ सब
तपाईँ सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। र सँगसँगै श्रद्धेय बालकुमारी थापा
अझ विशेष कथावाचिका हुनुहुन्छ त्यहाँ
हो
लगायतका परिवारहरूले
होइन, प्रतिभा दासी।
एकदमै
कागेश्वरी मनोहराको दरबारका 7बाट रु 5505 प्रदान गर्नुभएको छ।
आज त के अरे तपाईँ त बेहुली जस्तै बनाइए होइन?
यहाँ ससम्मान सम्मान ग्रहण गर्न आग्रह गर्दछु।
हजुर, एकदम आज रमाइलो लागिरहेछ।
र सँगसँगै श्रद्धेय टिका भट्टराई काभ्रेबाट रु
सबैले भन्नुहुन्छ यहाँ के अरे कोटी होममा आएपछि पाइला मात्र टेक्यो भने पनि एकदमै धेरै पुण्य कमाइन्छ
हो
5105 प्रदान
अरे होइन?
पुण्य कमाइन्छ भनेरै आएको।
गर्नुभएको छ। आग्रह गर्दछु।
ओके, अब हामी अहिले कथा पछि बाँकी कथा तपाईँले गीत गाउने त्यो सुनाउला है त।
र सँगसँगै श्रद्धेय अत्यन्त श्रद्धाका साथ।
हजुर।
ए कोटियो माया छ, कोटियो माया छ, नाचौँ एकछिन सबैले भजन गाइया छ। कोटियो माया छ, कोटियो माया छ, नाचौँ एकछिन सबैले भजन गाइया छ। कोटियो माया छ, कोटियो माया छ, नाचौँ एकछिन सबैले भजन गाइया छ। नाचौँ एकछिन सबैले भजन गाइया छ।
नाचौँ खुलेर, नाचौँ खुलेर, नबसौँ है भित्रै भित्रै आत्मा पोलेर। नाचौँ
खोलेर नाचौँ खोलेर, नबसौँ है भित्र भित्र आत्मा पोलेर।
नबसौँ है भित्रै भित्र
नाचौँ खोलेर, नाचौँ खोलेर,
नबसौँ है भित्र
नबसौँ है भित्र भित्र आत्मा पोलेर। नबसौँ है भित्र भित्र आत्मा पोलेर। ए दिनकै आउँ है त, दिनकै आउँ है त, दान गरेर पुण्य कमाई घर जाउँ है त, तिनकै आउँ है त, तिनकै आउँ है त, दान गरेर पुण्य कमाई घर जाउँ है त, तिनकै आउँ है त, तिनकै आउँ है त, दान गरेर पुण्य कमाई घर जाउँ है त, दान गरेर पुण्य कमाई घर जाउँ है त।
हे दान गरौँ है, दान गरौँ है, पुण्य कमाउ मरेपछि स्वर्ग तरौँ है।
दान गरौँ है, दान गरौँ है, पुण्य कमाई मरेपछि स्वर्ग तरौँ है। दान गरौँ है, दान गरौँ है, पुण्य कमाई मरेपछि स्वर्ग तरौँ है, पुण्य कमाई मरेपछि स्वर्ग तरौँ है। धेरै धेरै धन्यवाद लागि र विशेष गरी हाम्रो कथा सुन्नको लागि तपाईहरुसँग भेटघाट गर्नको लागि हामी यहाँ आएका थियौँ। आज हामी सधैँ गीत गाइरहेका छौँ, तपाईहरुले सुनिराख्नु भएको छ इन्द्रेणीबाट। इन्द्रेणी हेर्नेले एकचोटि हात उठाउनुहोस् त। एकदम एकदम धन्यवाद। आज म धेरै ढिला नगरिकन, हामी धेरै बोल्दा पनि बोल्दैनौँ, तपाईँले सधैँ गीत सुनिराख्नु भएको छ, तर आज कथा सुन्नको लागि हामी यहाँ आएका छौँ। तपाईँहरू सबैलाई दिनकै यो कोटिहोममा आइदिनु होला भन्दै हामी यो छोटो दुई शब्द गीत गाएर तपाईँहरूलाई एकचोटि सम्मानको लागि मात्रै स्टेजमा उपस्थित भएका थियौँ। यहाँ आएर हामीलाई सम्मान गर्नुभयो। सम्पूर्ण कोटी होम आयोजक समितिलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई हामी अब बसेर कथा सुन्ने बाचा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। जय कोटी होम।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।